प्रेमको वास्तविक परिभाषा के हो? कठिन समयले मात्र यस प्रश्नको उत्तर दिन्छ। विवेक पङ्गेनी र र्सिजना सुवेदीको कथा यस्तै एक प्रेमको दस्तावेज हो, जहाँ जीवनका असह्य पीडालाई पनि उनीहरूको माया र समर्पणले जित्यो। विवेक, जो भौतिक शास्त्रमा पीएचडीका लागि अमेरिकाको सपनामा थिए, चौथो चरणको ब्रेन क्यान्सरसँग लड्दै गर्दा र्सिजना सधैँ उनको छेउमा थिइन्। र्सिजनाको समर्पण केवल पत्नीको कर्तव्य भन्दा धेरै माथि थियो। क्यान्सरले विवेकलाई कमजोर बनाउँदै लग्यो, तर र्सिजनाले आफ्नो माया र साहसको शक्ति झल्काइन्। प्रत्येक अस्पतालको यात्रा, प्रत्येक थेरापी र प्रत्येक आशा निराशाको क्षणमा र्सिजना विवेकका लागि ढाल बनिन्। यो कथा केवल विवेकको अन्तिम सङ्घर्ष मात्र होइन, र्सिजनाको अथाह माया, अडान र बलिदानको उज्जवल उदाहरण हो। उनीहरूको सम्बन्धले मृत्युले शरीरलाई हराए पनि आत्माको प्रेमलाई कहिले जित्न नसक्ने प्रमाणित गरेको छ। अमेरिकामा ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका युवा विवेक पङ्गेनीले क्यान्सरसँग हार्नु परेको छ। उपचारका क्रममा हिजो बुधबार उनको मृत्यु भएको हो। विवेकलाई चौथो स्टेजको ब्रेन क्यान्सर भएको थियो। क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी र्सिजना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति र्सिजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। हिजो उनको निधन भएको उनका परिवारजनले पुष्टि गरेका छन्। विवेक 2079 सालमा भौतिक शास्त्रमा पीएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दै गर्दा उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा विवेकलाई क्यान्सर भएको थाहा भएको थियो। त्यसपछि उनीहरू उपचारका लागि अमेरिका गएका थिए। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। यो घातक खतरनाक क्यान्सरको रोग निको हुन सक्ने सम्भावना 10% भन्दा बढी हुँदैन भनिएको थियो, तर उनीहरूले प्रयास छाडेनन्। चिकित्सकहरूले पटक पटक शल्यक्रिया गरेर सक्दो प्रयास गरेका थिए, तर यसबाट उनीहरूले करिब 2 वर्ष मात्रै बचाउन सके। र्सिजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे जानकारी दिएपछि उनीहरूका लाखौं शुभचिन्तकले आर्थिक सहयोग गरेका थिए। गो फन्ड मार्फत अहिलेसम्म $1,02,000 भन्दा बढी रकम सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। उनीहरूबीचको माया र र्सिजनाको समर्पणको उच्च प्रशंसा हुने गरेको छ। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा पङ्गेनी परिवारमा अर्को विपद आइपरेको थियो। नेपालमा रहेका उनका भाइ विपिन पङ्गेनीको दुर्घटनामा निधन भएको थियो। भाइको मृत्यु भएको 4 महिनापछि दाई विवेकले पनि संसार छाडेका छन्। सामाजिक सञ्जालमा सक्रिय यो जोडीको सङ्घर्ष र समर्पणले धेरैको मन छोएको थियो। त्यसैले विवेकको निधनले परिवार र शुभचिन्तकहरूमा ठूलो शोक छाएको छ।